नमस्ते। हाम्रो अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल ह्युम्यानिटी ग्रुप आज पनि यसरी राहतका लागि एकदमै दुखी, विपन्न, एकल अनि वृद्ध र असहायहरूलाई समेटेर हामीले 14वटा परिवारलाई आज पनि राहत वितरण गरेका छौँ। उहाँहरूको दुःखलाई भिडियो मार्फत हेर्न।
म राजेन्द्र ताम्राकार तपाईँहरूमाझ फेरि पुनः लाइभमा उपस्थित भएको छु र आज चाहिँ हामी राहत वितरण गर्ने क्रममा हामीले चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट हाम्रो यो घोडाघाट जोराइलतिरको यात्रामा छौँ। यहाँ चाहिँ विभिन्न 14वटा परिवार, एकदमै विपन्न परिवार, जसलाई चाहिँ खाना लाउनुको एकदमै समस्या छ, कसैको त घरबास पनि छैन। यस्ता व्यक्तिहरू, एकल महिलाहरू, उत्पीडितहरू सबैलाई हामीले समेटेर आज 14वटा परिवारहरूलाई कलेक्सन गरेर यहाँ चाहिँ हामीले राहत वितरणको लागि राहत सामग्रीहरू लिएर आएका छौँ। र यो बिचमा हामीलाई यो हाम्रो अभियानलाई अन्तर्राष्ट्रिय मानवता समूहलाई नेतृत्व गर्नुहुने हाम्रो महान पत्रकार ओयस नेपाल डाईरेक्टर एचबी ताम्राकार सरलाई पनि हामी हृदयदेखि नै नमन भन्न चाहन्छौँ। र यसै क्रममा यहाँ राहतको लागि राहत लिन आएका स्थानीयहरूको पनि हामीले समस्याहरू बुझ्यौँ। उहाँलाई यहाँको स्थानीय सरकारले, स्थानीय निकायले कुनै पनि पहल गरिदिएको छैन। किन भन्दाखेरि अहिलेको यो दोस्रो चरणको यो कोभिड-19को दोस्रो चरणको यो जोखिमबाट बच्नका लागि जस्तै अब एउटा लकडाउन गरेर मात्रै भएन, जब लकडाउन गरेर अहिले 24-25 दिन भइसक्यो लकडाउन गरेको, र स्थानीयहरूले खाना पाछन् कि छैनन्, जसले चाहिँ दिनभरि काम गरेर साँझ खानाको जोहो गर्ने मान्छेहरूले चाहिँ खानाको व्यवस्था गर्न सकेका छ कि छैन भन्ने किसिमले यहाँको स्थानीय सरकारले, यहाँको नगरपालिकाले, वडा कार्यालयले, जिल्ला प्रशासनले कुनै पनि यो पहल सुचारू गरेको देख्दिनँ म। एकद्वार प्रणालीको नियम कायम गरे तापनि हाम्रो जिल्ला प्रशासन कार्यालय सिडिओ साहबबाट एकद्वार प्रणालीको नियम चाहिँ कार्यान्वयन भन्ने कुरा आयो। तर एकद्वार प्रणालीको त्यो एउटा लागू गर्यो, हामीले आफैले मात्रै गर्छौँ हरेक कामहरू भन्ने कुराहरू गर्नुभयो। तर यहाँ हामीले चाहिँ कुनै ठाउँमा पनि त्यो कार्यहरू जारी भएको देखेन। सरकारले, स्थानीय निकायले, प्रशासनले हेरेको हामीले देखेन। र यो विषम परिस्थितिमा कसैले पनि भोक भोकै मर्न नपरोस् भनेर हामी चाहिँ यसरी राहत लिएर आएका छौँ।
ल एकछिन रोक्नु रोक्नु, अहिले बोल्नु होला तपाईँहरूलाई पनि।
यसै विषयमा हामी यहाँका स्थानीयहरू जो चाहिँ एकदमै पीडित हुनुहुन्छ उहाँहरूलाई पनि हामी यहाँ सोधपुछ गर्दैछौँ।
यहाँ आउनु होला, यहाँ आउनु, यहाँ आउनु, केही कुरा राख्न चाहनुहुन्छ भने राख्नु। आउनु आउनु, तपाईँ यहाँ को को हुनुहुन्छ यहाँ आउनु त।
यहाँ को को छन् होला, सबैजना यहाँ आउनुहोस् त।
ल को को हुनुहुन्छ यहाँ बोल्नु।
ओके। र यसै विषयमा हामी यहाँका स्थानीय बासिन्दाहरूको समस्या के छ त, उहाँहरूलाई कस्तो किसिमको, उहाँको घरमा के के छ के छैन, त्यो चाहिँ हामी उहाँहरूलाई नै सोधेर उहाँहरूलाई स्थलगत हामीले रिपोर्टिङका साथ के छ उहाँको समस्या हामीले सेयर गर्छौँ।
मास्टरले नमस्ते।
हजुरको शुभ नाम?
मेरो पानमती देवी धामी हो।
पानमती देवी धामी। उहाँ आन्टीको के छ घरमा समस्या? एकदमै एकल हुनुहुन्छ कि एकल महिला?
अब एक्लै छौँ, एक्लै छौँ त, एक छोरा छ,
हजुर हजुर
त्यो पढ्न लागेको छ, पढ्न लागेको थियो र अब अधाइमा ऊ भइहाल्यो होइन, पढाइमा पनि त्यस्तै छ।
हजुर हजुर।
आय स्रोत केही छैन,
आय स्रोत, जग्गा जमिन
केही छैन, जग्गा जमिन पनि एक कट्टा यहीँनिर छ र
एक कट्टा खालि घरबास मात्रै छ है, खाना लाउनु एकदमै।
घरबास मात्रै छ।
के भन्न चाहनुहुन्छ यत्रो यो सहयोग भनौँ न त हाम्रो वेस्ट नेपाल डाईरेक्टर एचबी ताम्राकार सरलाई के भन्न चाहनुहुन्छ?
नै अब यसरी गर्नु भएको छ खटिएर मान्छेलाई आफूलाई धौधो परेको छ, आफ्नो परानी बाँच्नलाई गाह्रो भएको छ होइन। यस्तो समयमा पनि यति राम्रोसँग अरूलाई सेवा गरेर हिँड्नु भएको छ। तपाईँहरूको टिमलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि उहाँ चाहिँ दिदीको नाम?
एक कट्टा जमिन घरबास मात्र छ, केही पनि छैन।
हजुर हजुर। अनि
अब यसै हो, काम गरेर खाने,
काम गरेर खाने, अहिले कामको पनि त्यस्तो केही पनि छैन होइन, आय स्रोतको बाटो।
चहल पहल पनि केही छैन।
हजुर हजुर।
त्यसो भए घरबास मात्रै छ है हजुरको पनि?
त्यसै हो। हजुर, घरबास मात्र हो।
एकदमै।
घरबासलाई एक धुर पड्यो अरे भएको त
एको धुर्लक पड्डे होइन, 5
एक धुर्लो
एक धुर्लो कति मुस्किल
भाइ छन्।
ए
होला।
एक धुर्लो
हजुर,
अनि कोही
मुस्किलै छ।
फ्यामिली ठुलो छ तर जमिन भनेको एक कट्टा मात्रै।
इन्डिया धेरै अनि सँग मात्र थोगाइ छौँ, अरू इन्डिया छन्, कोही घर छन्, अब एकै छौँ सबै।
एकदमै अहिले खाना लाउनको लागि एकदमै समस्या छ है यो समयमा।
समस्या छ।
अनि यो यत्रो यो सहयोगको अभियान चलाउनु भएको छ हाम्रो इन्टरनेसनल डाइरेक्टर समाजसेवी ओयस नेपालका डाइरेक्टर एचबी ताम्राकार सरलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ, यस्तो परेको अवस्थामा सहयोग गर्नुभयो, आपद परेको बेला धन्यवाद छ।
हजुर, अनि हजुरको शुभ नाम?
आइसो फुपू आफ्नो ठाउँमा उभिसक्यो नि।
मेरो नाम सङ्गीता महरा।
सङ्गीता महरा। अलि जोडले बोल्नु होला। अनि हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
ए म एक्लै छु,
एक्लै हुनुहुन्छ? हजुर। ए अनि बालबच्चाहरू?
दुईवटा छन्।
दुईवटा बालबच्चाहरू। जग्गा जमिन कति छ हजुरको?
आधा कट्टा
आधी कट्टा मात्रै है, घरबास मात्रै छ हो? घर त छ हजुरको?
हजुर, कति घर छ।
हजुर। ए अनि आय स्रोतको बाटो?
इन्डिया छन्।
इन्डियामा हुनुहुन्छ।
जसै समय एकै हो।
पैसा पठाउनुहुन्छ कि नै?
त्यसलाई
अस्ति आया, अहिले 2-3 महिना भयो आयो घर।
8जना पुग्यो।
ए घरमै हुनुहुन्छ?
हजुर।
ए खाना लाउनुको एकदमै समस्या छ है।
त्यो अब यसो हेऱ्यो गयो भने पाइन्छ, अब कि पाइँदैन।
हजुर। यो भनौँ न त, यो सहयोग गर्नुहुने हाम्रो यसलाई यो अभियानलाई नेतृत्व गर्ने हाम्रो महान पत्रकार
ल धन्यवाद छ सबैलाई, धन्यवाद
एचबी सरलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ सबैले। अब समस्या बेला अब
जुन चाहिँ सरकारले गर्नुपर्ने काम उहाँले गर्दै हुनुहुन्छ अहिले होइन? अब यहाँको सरकारले, स्थानीय सरकारले तपाईँलाई आएर यहाँ के छ समस्या भनेर कसैले भनेको छ?
घरको घर भए त जग्मिन आयो भने त हुन्थ्यो नि छिटो।
जनप्रतिनिधिहरूले
हजुर कसले भनेको छ, तपाईँहरूले भन्नुभयो।
कसैले भनेको छैन है? हजुरको नाम, शुभ नाम?
किसन पार्की हो।
किशोर पार्की?
किसन।
ए किसन पार्की होइन? घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा 8-9 जना छौँ, तर यस्तो लकडाउनले गर्दा घरमा अब केही पनि छैन। आधी कट्टा जमिन हो हाम्रो पनि, 4 भाइ।
हजुर,
त्यहाँ चाहिँ अब त्यही समस्या छ होइन। इन्डियातिर काम गर्थ्यो, अहिले लकडाउनले गर्दा सब भाइहरू घरमै छौँ।
आधी कट्टा जमिन मात्रै हो, 9-10 जना परिवार होइन?
आधी कट्टा मात्रै कति गर्छ हजुर। अब घरमा पुरै फ्यामिली मिलाएर चाहिँ त्यतिजना छ।
एकदमै। हुन त अब यो अहिले विषम परिस्थितिमा हामीले भनौँ त अब काम गरेरै खाने युवा हुनुहुँदो रहेछ, तर पनि अब
के भन्छ?
अवस्था अनुसार त्यही समस्या छ।
घरमा समस्या रहेछ। यो परिस्थिति अनुसार हामीले तपाईँलाई पनि राहत दिनैपर्छ, तपाईँको पनि समस्या बुझेर दियौँ। यो सहयोग गर्नुहुने होइन, यो अभियानलाई नेतृत्व गर्नुहुने ओयस नेपाल डाइरेक्टर आदरणीय व्यक्तित्व एचबी ताम्राकार सरलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद छ दाइलाई, यसरी हेरिदिनु भएको सरले अब होइन, यस्तो अवस्थामा धन्यवाद छ सरलाई। अहिलेसम्म कसैले पनि त्यस्तो छैन होइन, अहिलेसम्म
यहाँको स्थानीय सरकारले आएर के छ समस्या कसैलाई यहाँ गाउँठाउँमा कसैलाई भनेको छ?
छैन, अहिलेसम्म कसैले पनि सोधेको पनि छैन। अब पहिला चाहिँ एकचोटि माथि दियो, आफ्नो आफ्नो जाने सक्नुको मान्छेहरूलाई दियो, हेरी हेरी दिइसकेको छ अहिलेसम्म।
तर
यहाँको मान्छेहरू एकदम छन् क्या, सत्य कुरा हो। यहाँ केही यहाँ सब नराम्रो छन् कि यतातिर।
होइन, जब अनि हजुरको शुभ नाम?
मेरो नाम रमेश दमाई।
रमेश तपाईँ होइन? हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा
उतातिर हेर्नु।
एकजना खालि
दुईवटा छोरा,
हजुर
सँगसँगै
एउटा मेरो परिवार,
हजुर,
बिहा हो होइन, सबैलाई बिहा
5जना परिवार।
उहाँलाई मास्क दिनु, अर्को हजुरको त्यो मास्क चेन्ज गर्नु,
एकवटामा 10 जना 15 जना जसको याद थियो उजना हामीले।
यो लगाउनु। भन्नुहोस् न, अब हजुरको समस्या के छ? घरमा खेतीयोग्य जमिन छ कि छैन?
आधा कट्टा।
आधी कट्टा मात्रै है? ए अनि आय स्रोतको बाटो छोरा?
आइसुको बाटो भन्ने पनि अब यस्तो हो, अब छोराहरू इन्डियातिर जान्थे, अलिकति मजदुरी गरेर अब गर्ने थियो, त्यहाँ अब होटल बन्द भइहाल्यो। यता अब यो महामारीको बेला घरमा आइयो, यता पनि केही काम मिल्ने हुन्थ्यो, के गर्ने त्यही पनि महामारी गरेर अब कुनै यहाँ सरकारले हेर्ने कुरा पनि चान्सै छैन अहिलेसम्म।
हजुर हजुर,
पछिल्लो सालमा पनि यस्तै लकडाउनमा प्रायः कोही कोहीले अब एकजनालाई 5 किलो चामल रे, 5 किलो चामल कति कति दिनलाई पुग्छ त?
ओहो, पुग्दैन पुग्दैन।
5 किलो चामलको एकजनालाई पुग्छ? मान्छे कसो कसो घरमा एक एक कट्टा चामलै पायो। अब उनीहरूले 5 किलो चामल रे, 5 किलो चामलले कति दिन पुग्ला त
हजुर, एकदमै। अब यो विषम परिस्थितिमा होइन, कोरोनाको कोभिडको यो दोस्रो चरणमा होइन, यो महामारीमा चाहिँ सुदूरपश्चिमका 9वटै जिल्लामा कसैले पनि भोकमरीले मर्न नपरोस् भनेर हाम्रो आदरणीय व्यक्तित्व वेस्ट नेपाल डाइरेक्टर एच ताम्राकार सरले चाहिँ हाम्रो इन्टरनेसनल ह्युम्यानिटी ग्रुप संस्थाद्वारा विभिन्न ठाउँमा खाद्यान्नहरू अनि स्वास्थ्य सामग्रीहरू त्यसै गरी फ्रन्ट लाइनमा काम गरिरहेका प्रहरी प्रशासनका दाजुभाइहरूलाई सेनिटाइजर, मास्क, पानी, चाउचाउ पनि वितरण गरिरहेका छौँ।
यो महामारीमा?
अलपत्र परेकालाई बाटोसम्म पुर्याउने, उहाँको भनौँ न त घरसम्म पुर्याउने त्यो व्यवस्था पनि गरिरहेका छौँ। र अहिले हामी खाद्यान्न लिएर तपाईँको गाउँमा आएका छौँ, तपाईँको घरमा आएका छौँ, होइन? के भन्न चाहनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। यो महामारीको बेला उहाँले यसो सहयोग गरिदिनुको लागि उहाँको धेरै धन्यवाद, सबै धेरै धन्यवाद छ। तर सरकारले हेर्नुपर्ने ठाउँमा अहिले उहाँले हेरिदिनु भयो, योको लागि धेरै धन्यवाद।
धेरै धन्यवाद। ल धन्यवाद तपाईँलाई। उहाँ हजुरआमा पनि हो है, उहाँ देखाउनुहोस् त, उहाँ देखाउनु।
मेरो आमा हुन्, तर कान सुन्नुहुन्न उहाँले।
वितरण गर्दै क्रममा एकजना अपाङ्ग हजुरआमा यसरी राहत लिनका लागि आउनुभयो र हामीले उहाँलाई पनि दिएका छौँ।
हजुरआमा पनि उहाँलाई पनि हामीले राहत दिइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम माधवजी साई।
माधवी, ए माधवी साई होइन?
माधव साई।
हजुरको घर परिवारमा कतिजना हुनुहुन्छ?
मेरो घर 3
3जना हुनुहुन्छ। अनि घर जग्गा जमिन कति छ आन्टी?
एक।
एक कट्टा मात्रै छ है। एकदमै खान लाउनुको अहिलेको समस्या छ है यो समयमा। एकल महिला पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ, माधवी साई आन्टी चाहिँ।
म एक्लो महिला।
उहाँलाई एकदमै समस्या रहेछ। र अहिले यो विषम परिस्थितिमा यहाँको स्थानीय सरकारले, स्थानीय निकायले केही हेरेको छ कि छैन? यहाँ आएर पहल गरेको छ कि छैन?
छैन छैन।
छैन है। के भन्न चाहनुहुन्छ त ओयस नेपाल डाइरेक्टर समाजसेवी एचबी ताम्राकार सरलाई यो यत्रो राहत उपलब्ध गराउनु भएको, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद।
हजुर, त्यसको लागि उहाँ हजुरआमा पनि आउनु भएको छ, अपाङ्ग हुनुहुँदो रहेछ उहाँ चाहिँ, एकदमै पीडित हुनुहुँदो रहेछ।
उसो लगाऊ यो भित्र।
यसरी लगाउनु, ल लगाउनुहोस् त। यो राखिराख्नुहोस् हजुर, यो घरमा राखेर पछि कतै केही काम परेपछि लाउनु होला है त। यो दुईवटा राखिराख्नुहोस् आफूसँगै, राम्रोसँग राख्नु होला है।
दर्शकवृन्द, काम गर्दै जाँदाखेरि फिल्डमा खटिँदाखेरि कहिलेकाहीँ हामीले सोचेभन्दा पनि फरक हुँदो रहेछ।
हामीले राहत वितरण गर्दै हामीले एकजना हजुरआमालाई भेट्यौँ।
उहाँ हजुरआमा चाहिँ त्यहाँ राहत वितरण हुँदैछ भनेर आउनुभयो र हामीले उहाँलाई पनि राहत उपलब्ध गराएका छौँ।
उहाँ चाहिँ अपाङ्ग, अपाङ्ग हुनुहुँदो रहेछ। के खुट्टाको समस्या चाहिँ के छ हजुरआमा?
उहाँको दुःख एकदमै असहनीय छ।
कानै सुन्नुहुन्न है? एकदम उहाँले चाहिँ केही पनि सुन्नु हुँदैन रहेछ, एकदमै पीडित हुनुहुँदो रहेछ।
यो वृद्ध अवस्थामा न कान सुन्नु हुँदो रहेछ न केही, एकदमै गरिब अवस्था रहेछ।
र हामी राहत वितरण गर्ने क्रममा हामीले उहाँलाई पनि खाद्यान्न उपलब्ध गराएका छौँ।
खान बस्नलाई पनि सुविधा नरहेछ।
आज हामीले 14वटा परिवारलाई
घरबासको मात्रै
चामल, नुन, तेल, चाउचाउ, त्यसै गरी मास्कहरू अनि साबुन, सोडा, चाउचाउ हामीले वितरण गऱ्यौँ।
व्यवस्था, त्यो पनि अव्यवस्थित तरिकाले रहेछ। एकदमै गाह्रो भएको सुन्यौँ हामीले। त्यसपछि तत्कालै उहाँलाई पनि राहत वितरण गऱ्यौँ।
र यो महान कार्यमा मलाई साथ दिनुहुने, फिल्डमा खटिएर अहोरात्र सपोर्ट गर्नुहुने मेरा अभियन्ता साथीहरू शिवराज खड्का, एलबी विश्वकर्मा, त्यसै गरी हाम्रो पदम सुनार सर, त्यसै गरी हाम्रो भनौँ न यतातिरको समस्यालाई के छ, कस्तो छ भनेर हामीले
दुःख सबैलाई छ यहाँ, तर कतिपयलाई असहनीय।
हामीलाई यहाँको समस्या के छ यो क्षेत्रको बारेमा त्यहाँको मान्छेहरूलाई कलेक्सन गर्नुहोस् भनेर हामीले प्रिन्सिका सिंह ठकुरीजीलाई हामीले यहाँको जिम्मा दिएका छौँ। उहाँले चाहिँ एकदमै भनौँ न यहाँ कलेक्सन गरेर यहाँका पीडितहरूलाई के छ कस्तो छ भनेर उहाँको घर दैलोमै पुगेर उहाँले चाहिँ नाम लिस्ट दिनुभएको थियो र 14वटा परिवारलाई हामीले राहत लिएर आयौँ यसरी। हजुर, हामीले यसै क्रममा हामीलाई सहयोग गर्नुहुने भनौँ न त फिल्डमा खटिएर घर दैलोमा गएर उहाँहरूको के छ समस्या, उहाँहरूलाई चाहिँ भनौँ न त कस्तो छ घरमा आय स्रोत के छ कस्तो छ भनेर उहाँले स्तरगत बुझेर हामीलाई लिस्ट दिनुभयो र हामीले चाहिँ राहत लिएर यसरी यो ठाउँमा आएर राहत वितरण गऱ्यौँ। र यसै विषयमा म प्रिन्सिकाजीलाई के सोध्न चाहन्छु भने उहाँको घर दैलोमा जानुभयो होइन, तपाईँले चाहिँ अब भनौँ न उहाँहरूको समस्यालाई चाहिँ एकदमै निहालेर नजिकबाट बुझ्नु पनि भयो र हामीलाई लिस्ट र यो ठाउँमा पीडितहरू उहाँहरू 8जना मात्रै हो कि अरू पनि छन् र यहाँको
यसै क्रममा हामीले अभियन्ता साथी प्रिन्सिका सिंह ठकुरीजीलाई प्रश्न गर्दै गर्दाखेरि हजुरआमाले चाहिँ उहाँले जे होस् आफू कान नसुन्नु हुँदो रहेछ।
समस्यालाई बुझ्नुभयो। यहाँको स्थानीय निकाय भनौँ न, स्थानीय सरकारवालाहरूले, वडावालेले, नगरपालिकाहरूले पहल हुनुहुन्छ होइन।
उहाँले कान नसुन्नु भएको कारण फेरि पुनः पनि आफ्नो दुःखलाई हामी माझ राख्ने प्रयास गर्नुभयो र हामीले हजुरआमाको दुःखलाई, उहाँले भोग्नुभएको आफ्नो व्यथालाई हामीले भिडियोमा पुनः उहाँलाई स्थान दिएका छौँ र उहाँको दुःखलाई हेर्न सकिन्छ।
त्यसैले हामी तपाईँले जानकारी दिनुभयो सरलाई के भन्न चाहनुहुन्छ यो विषयमा भन्नु त। हाम्रो संस्थालाई र हाम्रो यो संस्थाका केन्द्रीय अध्यक्ष त्यसै गरी ओएस नेपालका डाइरेक्टर, समाजसेवी व्यक्तित्व आदरणीय बजे भन्नुहोस् के के छ समस्या भन्नुभयो,
ठस्का गर्नु त्यसरी बुझ्ने
भन्नुहोस्।
के भन्दै थिइन् उनले मनमा चल्दैन कि कमजोरीले फाल्न सक्छ।
दम लाग्छ बोल्न सक्छ।
उहाँ चाहिँ सासको बिरामी पनि हुनुहुँदो रहेछ एकदमै।
तब त्यो
उहाँ चाहिँ सासको बिरामी पनि हुनुहुँदो रहेछ र हामीले उहाँलाई आपतकालीन एउटा सेनिटाइजर पनि उपलब्ध गरायौँ। हजुरआमालाई
हजुरआमा सासको बिरामी पनि हुनुहुँदो रहेछ र उहाँलाई हामीले हातले सेनिटाइजर
घातक कीटाणुले असर नगरोस् भनेर हामीले सेनिटाइजर स्प्रे गराएर उहाँलाई नै त्यो सेनिटाइजर राख्नका लागि दियौँ।
उहाँलाई फसाउने काम नगर्नु, बजेट रोक्यो भने म तपाईँलाई 500 टाका।
ल यसलाई राख्नुहोस्।
बाहिर कुनै पनि ठाउँमा यात्रा गर्दाखेरि प्रयोग गर्नुहोला भनेर हामीले उहाँ इसारामा सम्झाएका छौँ।
कतै बाहिर यताउता हिँडडुल गर्नु पर्यो, कहीँ गएपछि यो हातमा लगाएर।
उहाँका दुःखलाई हामीले क्यामेरा मार्फत भन्नुहोस् भनेर हामीले इसाराबाट हामीले सम्झाउने प्रयास गऱ्यौँ। तर पनि
एक्लो घरमा हामी बुढा बुढा
खासै हामीलाई पनि इसारामा सम्झाउन नआएका कारण होला।
हाम्रो जीवन छैन हजुर, यस्तो केही नदिएका।
त्यो अर्कोलाई सामान अर्कोमा ऊ हातमा
अब न गाई बस्तु छ, आफ्नो जीवन छैन त हामी
यो त्यो यो त
त्यो उसलाई
क्याले पाल्नु हजुर?
हजुर
आफ्नै परानी पाला एक्लै छोरा हो, यही घर हुन्छ। दुईवटा नाति नातिमा छन्, छोरीहरू पाँचवटी छोरी छन्। छोरी छैन, यस्तो छैन। दुखी बिराम भएपछि हामी यस्तो नै क्या न हजुर, क्याले गरौँ यसरी क्या क्या गरेर
एकदमै हामीले हजुरको यो यस्तो दुःख छ होइन, यस्तो समस्या
उहाँ चाहिँ
मेला मलाई आउनु
छ भनेर हामीले चाहिँ
2052
तर सर एउटा
उहाँ चाहिँ
सालदेखि नै एकल महिला हुनुहुँदो
कुरा के छ भने चाहिँ
गरिबहरू खजूर खै क्याले निको खानु, क्याले खानु,
रहेछ। हजुरआमाको श्रीमान चाहिँ डोटी दिपाइलमा गाडी दुर्घटनामा 2052 सालमा बित्नुभएको रहेछ र उहाँले चाहिँ आफ्नो एकल छोरालाई सङ्घर्ष गरेर पाल्नुभएको रहेछ।
बाउनुका सहारामा खाली हिँडेको हुँ। बारीमा सेतीमा गाडी पल्टी बेला तपाईँ कहाँ
एकदमै दुखी हुनुहुँदो रहेछ।
सानै होला। सेतीबारीमा गाडी पल्टी साह्रो सुनि साह्रो सिलगढी मेरो कोतखाना गाडीमा उहिले बस्थ्यो।
बिरामीलाई चिन्नुहुन्छ?
वहीँ ठाउँ भएन त यहाँ कहाँ पाउने हाम्रा भाग्यले।
मेरो बहिनी चाहिँ
कसले कमाउने रे जग्गा बनाऊ हजुर, उसी आगी हुँ रे उसो यत्रो छाउडो ल्याएर यसै बिताया।
सिलगढी हो घर। यहाँ
सोता ढिका नि सोताका ढिका सानो मट्या छु मैकी बनाएर सानो मडिया हजुर।
हजुर दर्शकबिन,
सबलाई थाहा छ यो गाउँका।
उहाँ हजुरआमाले चाहिँ कान सुन्नुहुन्न, त्यसैले हामीले
कहीँलाई दिलाई पाउँ
हुन्छ अब हजुरको हामीले उहाँको हामीले समस्यालाई बुझ्यौँ र उहाँको समस्यालाई हामी माझ आइसकेपछि हामीले राहत लिएर पनि आयौँ, यो ठाउँमा वितरण पनि गऱ्यौँ एकदमै।
यति खानिन्छ। यही दबाई मुलो भिटामिनले
हजुर हामीलाई यो क्षेत्रको विषयमा जानकारी दिनुहुने प्रिन्सिका सिंह ठकुरी
दुईवटा नाति छन्। नानालाई।
बाट पनि हामी केही कुराहरू जानकारी लिन चाहन्छौँ। यहाँको समस्या के छ, कस्तो छ, तपाईँले हामीलाई जानकारी दिनुभयो होइन, केही छोटकरीमा बताइदिनुहोस् न।
अब यहाँको समस्या भनेको के हो, आर्थिक स्रोत, कमाउने ठाउँ भाँडो भनौँ न सबैको अब इन्डिया नै हुन्छ म्याक्सिमम्। अब शिक्षा नै त्यति हासिल गर्न सकेको हुन्न कसैले पनि, सबै इन्डिया गएर काम गर्ने खाने अनि त्यसपछि यहाँ घर आउने, बेरोजगार बस्ने, या फेरि जङ्गलको फडानी गरेर जङ्गल दाउरा बेचेर गुजारा चल्ने भई दैनिकी नै यसरी चलिरहेको छ भनौँ न कतिपय परिवारहरूको त। अब मलाई चाहिँ के लाग्छ भनेपछि नगरपालिकामा विभिन्न तरिकाको बजेटहरू आइरहेको हुन्छ नि त युवाहरूको लागि भनेर। यदि त्यो नगरले मात्र सीमित नराखेर वडाहरूमा बाँडेर वडाको युवाहरूलाई नयाँ अपर्च्युनिटीहरू दिएर भोलिको दिनमा हाम्रो युवा पनि त इन्डिया गएर काम गर्न नपरोस् न, तपाईँ हामी जस्तै थोरै काम भए पनि यहीँ बसेर सुखमय बस्न सकोस्। भोलिको दिनमा जस्तो आज एसबी सर हजुरहरूको नेतृत्वमा एक छाक भनौँ, दुई छाक भनौँ, उहाँहरूको टर्छ नि त। अझ यस्तो त कैयौँ परिवारहरू छन् नि त गाउँभित्रै पनि, उहाँहरूलाई पनि हामी सहयोग गर्न सकौँ।
अवश्य पनि यो अभियानलाई नेतृत्व गर्नुहुने हाम्रो ओयस नेपाल डाईरेक्टर एच बि ताम्राकार सरलाई जाँदा जाँदै र यो अभियानलाई यो जुन विभिन्न क्षेत्रमा चाहिँ युवाहरूले चलाइराख्नु भएको छ होइन, अहिले यो कोभिड-19 को दोस्रो चरणलाई चाहिँ कसरी चाहिँ स्थानीय जनताहरूमा चाहिँ सेवा प्रदान गर्न सकियोस् भनेर विभिन्न क्षेत्रमा लागि पर्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
एचबी सरलाई चाहिँ नमस्कार पनि, म तपाईँकै नानु प्रिन्सिका सिंह हो है। अनि एकदमै धेरै धेरै धन्यवाद हजुरको। मैले फेसबुक पेजहरूमा हेरेको पनि थिएँ, हजुरलाई पर्सनली म्यासेज पनि गरेको थिएँ, सर एकदमै राम्रो काम छ भनेर। आज कृष्णपुर नगरपालिका वडा नम्बर 9 सम्म, मेरो गाउँसम्म, मेरो टोलसम्म, मेरो छरछिमेकलाई आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
खोकी लाग्दो छ, खोकी।
हजुरले थुप्रै युवाहरूलाई प्रेरित गरिराख्नु भएको छ। आगामी दिनमा पनि हजुरको साथ सहयोगको अपेक्षा हामी, म लगायत सम्पूर्णले गर्नेछौँ। हजुरको आगामी दिनमा पनि प्रगति हुँदै जाओस्, युवाहरूलाई प्रेरणा दिँदै जानु। थुप्रै ठाउँमा हजुरहरूको कामहरू पनि भयो, सायद हिजो अस्ति चौमालातिर पनि कता कता हजुरहरूले बाँडेर आउनुभयो। आगामी दिनहरूमा पनि यस्तो काम हुँदै जाओस्, यति नै भन्न चाहेँ।
Thank you.